नेपाली काँग्रेसका नेता डा. शेखर कोईरालाले गुट र उपगुटमा डुबेको काँग्रेसलाई जीवन्त राख्नका लागि महाधिवेशन आवश्यक रहेको बताएका छन्। शनिबार बिहान प्रेस युनियन बाँकेद्वारा नेपालगन्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता डा. कोईरालाले सो कुरा बताएका हुन्। उनले गुटै गुटमा डुबेर आफ्नो साख गुमाउँदै गरेको काँग्रेसले 14औं महाधिवेशनबाट गुट मुक्त हुनुपर्ने भन्दै सबैलाई महाधिवेशनको तयारीमा लाग्न आग्रह गरे। फरक प्रसंगमा नेता डा. कोईरालाले कुनै पनि अवस्थामा राजतन्त्र फर्कन नसक्ने ठोकुवा गर्दै आफूहरू बीपीको विचार राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई अघि बढाएर लैजान पर्छ भन्ने कुरामा दृढ रहेको स्पष्ट पारे।
कुनै कालखण्डमा राजा थिए, राज संस्था थियो, हैन? अब अहिलेको गणतन्त्र आइसकेपछि हामीहरूले गलत कामहरू गर्दै गऱ्यौँ, गर्दै गऱ्यौँ, गर्दै गऱ्यौँ भने कुनै बेला केही होला भन्नेले राजा फर्किन्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर अहिले नेपाली काँग्रेस र नेकपाको बारेमा जुन तपाईँले भन्नुभयो त्यो अत्यन्तै गम्भीर विषय छ। राजनीति गर्ने पार्टीहरूभित्र हामीहरूका भित्र जुन कमी कमजोरीहरू छन् त्यो मौलाइराख्यो भने देश अप्ठ्यारो परिस्थितिमा जान्छ, देश भड्कालोतिर जान्छ। त्यसकारण हामीहरू माने राजनीति गर्ने मानिसहरू नेपाली काँग्रेसभित्र पनि तपाईँले भनेको पुरा नेपाली काँग्रेसलाई इङ्गित गर्दै हुनुहुन्छ। म नेपाली काँग्रेसभित्र पनि यस्ता व्यक्तिहरू छन्, हामीहरू नै छौँ, यहाँ यहीँ उसमा छौँ, रोमा बसेका छौँ, जो कि नेपाली काँग्रेसलाई सशक्त बनाएर जानुपर्छ र बीपीको जुन विचार छ राष्ट्रियता, प्रजातन्त्र र समाजवादको, त्यो विचारलाई अगाडि बढाएर लग्नुपर्छ भन्ने हामीहरूको जुन सोच छ त्यसमा हामी डगमगाएका छैनौँ।
उनले मुलुक अत्यन्त गम्भीर परिस्थितिबाट गुज्रेको बताउँदै देशमा हाल नियन्त्रित प्रजातन्त्र सुशासनरहित अवस्थाका कारण मौलाएको भ्रष्टाचारले गर्दा मुलुक नै भड्खालोमा जाने सम्भावना रहेको भन्दै चिन्ता व्यक्त गरे।
अत्यन्तै गम्भीर परिस्थितिबाट देश जाँदैछ। नियन्त्रित प्रजातन्त्र, नियन्त्रित लोकतन्त्र भनौँ, त्यता त्यो बाटोमा देश अगाडि बढिरहेको छ। सुशासन पटक्कै छैन। भ्रष्टाचारको म धेरै कुरा गर्दिनँ, तपाईँहरू आफै लेखिरहनु भएको छ। र अहिले भर्खरै जुन घटना, हिजो अस्तिको घटनाले त हामीहरूलाई एकदम माने यस्तो बनाइदियो कि त्यसले देशमा सरकार छ कि छैन र सरकारको नेतृत्व लिएको व्यक्तिले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न अब उठिसकेको छ। त्यस्तो अवस्थाबाट देश गइरहेको छ। अर्कोतिर चल्न सकिरहेको छैन। सङ्घीयताको मर्मलाई आघात पुर्याइरहेको छ। यो सरकार वास्तवमा भन्ने हो भने राम्ररी चलोस् भन्ने हामी सबैको कामना हो, तर चल्न सकेका छैन, असफल भइसक्या भने पनि हुन्छ। सुशासन, भ्रष्टाचार, नियन्त्रित प्रजातन्त्रले गर्दा सरकार तपाईँको यो सर्वसत्तावाद हुँदै अधिनायकवादतिर सरकार गइरहेको छ। अब आउँदो दिनमा तपाईँहरूको निम्ति पनि अत्यन्त कठिन दिनहरू आइरहेको छ। प्रेसमाथिको सेन्सरसिप भनौँ, यो प्रविधि सम्बन्धी सामाजिक सञ्जालमा रोक लगाउने कुराहरू भनौँ, यसले गम्भीर रूप लिइरहेको अवस्था छ यो देशमा। त्यसकारण तपाईँहरूले कलम चलाउँदाखेरि यो सबै कुरालाई ध्यानमा राखिकन अगाडि बढ्नुहुनेछ।
नेता कोईरालाले विभिन्न काण्डै काण्डमा मुछिएको वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने सुझाव दिँदै निष्पक्ष छानबिनका लागि सरकारको नेतृत्वले राजीनामा दिनुपर्ने माग गरेका हुन्। नेता कोइरालाले नेकपा अध्यक्ष ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचार काण्डमा मुछिएको भन्दै मन्त्रीको असक्षमताबाट सरकार नै असक्षम प्रमाणित भएको आरोप लगाउँदै राजीनामा दिन माग गरेका हुन्।
अनुसन्धानको क्रममा सरकारले हस्तक्षेप गर्नु भएन। जसरी तपाईँको बालुवाटार जग्गा प्रकरणमा सरकार र तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग मिलोमितो देखियो, त्यो मिलोमितो हामीहरूलाई स्वीकार्य हुने छैन। त्यसकारण यसमा जुन देखिएको छ यो काण्डमा, यसलाई के काण्ड भन्छ अब, यो सिक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, सिक्युरिटी प्रिन्टिङ प्रेस काण्डमा सरकारका उच्च ओहदाका व्यक्तिहरू नै यसमा इन्भल्भ हुनुहुन्छ भन्ने देखिन्छ। जो जो हुनुहुन्छ नैतिकताको आधारमा उहाँहरूले राजीनामा दिइकन अनुसन्धानको बाटो खोलिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो, नेपाली काँग्रेसको मान्यता हो।
काङ्ग्रेसका तर सञ्चार मन्त्रीको, तत्कालीन सञ्चार मन्त्रीको कुरा आउँदाखेरि चाहिँ प्रवक्ताले प्रेस मिट तत्काल गरेर चाहिँ राजीनामा दिनुपर्छ भन्ने खालको स्टेटमेन्ट बाहिर ल्याउनु भयो।
कहिले राख्ने कार्यक्रम?
काङ्ग्रेसको यो आम कुरालाई, आम जनताले काङ्ग्रेसको यो कुरालाई कति रुचाछन् भन्ने लाग्छ?
15-16 त कार्यक्रम मिलिरहेको छ।
तपाईँ एउटा थितिको कुरा गर्नुहुन्छ, काङ्ग्रेसभित्र अनुशासनको कुरा गर्नुहुन्छ होइन, त्यसमा चाहिँ अलिकति तपाईँ चाहिँ नि सुशासनको कुरा गर्नुहुन्छ, कति ठिक जस्तो लाग्छ?
रामचन्द्र दाइ आउनुहुन्छ? रामचन्द्र दाइ त आउँदै हुनुहुन्छ 16 गते
काङ्ग्रेस ठिक ठाउँमा छ?
होइन, सुन्नुहोस् न, एउटा कुरा हामीहरूले स्पष्ट रूपले भनेको छ।
मलाई
म त अझ स्पष्ट रूपले के भनिदिन्छु भने, हामीहरूले जुन 3 दिन संसद अवरुद्ध गऱ्यौँ होइन, गर्न हुन्थ्यो कि हुँदैन थियो, नम्बर 1।
22 23 गते राखौँ जस्तो लाग्छ मलाई। हुन्छ, 15-16 राखौँ न त।
गरिसकेपछि त्यसलाई लजिकल कन्क्लुजनमा पुर्याउन सक्नु पर्थ्यो, निष्कर्षमा पुर्याउन सक्नु पर्थ्यो। हामीले किन गऱ्यौँ 3 दिन, त्यसको जवाब हामीहरूलाई नेतृत्वबाट चाहियो भन्ने प्रश्न म नै गर्दैछु यो कुरा।
हुन्छ, 15 गते राखौँ, 15 गते म आइहाल्छु नि, 16 गते साँझ आइहाल्छु। हवस्।
दोस्रो कुरा, तपाईँको भ्रष्टाचार कसैले गरेको छ भने त्यहाँ छुट हुनुपर्छ भन्ने कुरा होइन, तर अख्तियारले जसरी केही व्यक्तिलाई नीतिगत कुरा भनिकन छुट दिएको छ पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, कसैले जग्गा फिर्ता गर्ने बित्तिकै छुट हुने केही नहुने, अख्तियारको यो दोहोरो मापदण्ड हुनु भएन भन्ने मान्यता नेपाली काँग्रेसले राख्छ।
एउटा व्यक्तिगत क्वेसन सोधेँ यहाँलाई, जस्तो तिथि घोषणा भइसकेको छ महाधिवेशनको, तपाईँ पनि सभापतिको दौडमा हुनुहुन्छ भनेर मिडियाहरूले नै लेखिराखेका छन्, भनिराखेको अवस्था छ। तपाईँ पार्टीभित्र गुट हुनु हुँदैन, गुट चाहिँदैन भनेर भन्दै हिँड्नु भएको छ, तर तपाईँका भ्रमण टोलीमा हिँड्ने नेताहरू हेर्दाखेरि उस्तै उस्तै अनुहारहरू देखिन्छन्, सबैलाई समेट्न किन सक्नु भएको छैन?
म सबैलाई समेटेर हिँडिरहेको छु। म नेपाली काँग्रेसको गुटको व्यक्ति हो। म शेरबहादुरजीको गुटको पनि होइन, रामचन्द्रजी गुटको पनि होइन, सिटौलाजी गुटको पनि होइन, नेपाली काँग्रेस गुटको व्यक्ति हो म। उहाँहरू सबै नेपाली काँग्रेसका हुनुहुन्छ। नेपाली काँग्रेसका साथीहरूलाई लिएर हिँड्ने हो मैले।
डाक्टर कोइरालाका साथमा दीपक गिरी, डाक्टर चन्द्र भण्डारी, सञ्जय गौतम लगायतका कंग्रेसका नेताहरूको उपस्थिति रहेको छ। सदरलाइन पब्लिकेसनद्वारा सञ्चालित नेपालगञ्ज अनलाइन टेलिभिजनका लागि लक्ष्मी तिमिल्सेनाको रिपोर्ट।